सम्पूर्ण नमस्कार, म प्रोसेस, हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म 2082 जेठ 21 गते गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञानसागरको वस्तुगत प्रश्नहरू लिएर आएको छु। हुन्छ त सर मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलद्वारा आर्थिक वर्ष 2082-83 को लागि कति राशिको बजेट प्रस्तुत गरियो? यसको सही उत्तर रहेको छ रु 19 खरब 64 अरब 11 करोड। चालुतर्फ 11 खरब 80 अर्ब 98 करोड 60.1%। पुँजीगततर्फ 4 खरब 7 अरब 89 करोड 20.8%। वित्तीय व्यवस्थापनतर्फ 3 खरब 75 अरब 24 करोड 19.1%। बजेट व्यवस्थापनका प्रमुख स्रोतहरू: कुल राजस्व रु 13 खरब 15 अरब, वैदेशिक अनुदान रु 53 अरब 58 करोड, वैदेशिक ऋण रु 2 खरब 33 अरब 66 करोड, आन्तरिक ऋण रु 3 खरब 62 अरब। बजेटका प्रमुख प्रावधान: आर्थिक वर्ष 2082-83 मा 6% को आर्थिक वृद्धि, मुद्रास्फीति 5.5% कायम गरिने, 2 वर्षभित्र चामलमा आत्मनिर्भर बनाउन चैते धान खेती प्रवर्धन कार्यक्रम, कर्मचारीको महँगी भत्ता 5000 पुर्याइएको, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र सामाजिक सुरक्षा कोषले प्राइभेट इक्विटी र भेन्चर क्यापिटलमा लगानी गर्न पाउने, वृद्ध भत्ता पाउन अब 70 वर्ष पुग्नुपर्ने, महिलाको नाममा उद्योग दर्ता र नवीकरण गर्दा शुल्क नलाग्ने, एसेट म्यानेजमेन्ट कम्पनी स्थापना गरिने, संविधान संशोधन गरिने, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई रु 1 खरब 52 अरब बजेट, खानेपानी मन्त्रालयलाई रु 33 अरब 89 करोड, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई 86 अरब 1 करोड, स्वास्थ्य बीमा कार्यक्रमका लागि 10 अरब विनियोजन, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई रु 2 अरब 8 करोड, युवा तथा खेलकुद मन्त्रालयलाई 6 अर्ब 8 करोड विनियोजन, हरेक प्रदेशमा रोजगारी मेला सञ्चालन गर्ने, सहकारीका बचतकर्ताको रु 5 लाखसम्मको कर्जा सुरक्षण गरिने, सामाजिक सुरक्षा भत्ताको लागि 1 खरब 9 अरब रुपैयाँ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई रु 95 अरब 81 करोड, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई रु 2 खरब 11 अरब विनियोजन, एआई र मेसिन लर्निङका लागि एआई सेन्टर स्थापना गरिने, वैदेशिक लगानी भित्राइने र नाफा फिर्ता लैजाने प्रक्रियालाई सरल बनाइने, सहकारी ठगीका आरोपितको राहदानी रोक्का गरिने, हरेक स्थानीय तहमा भूमि बैंक स्थापना गरिने, 5 लाख परिवारलाई जग्गा धनी प्रमाणपत्र उपलब्ध गराइने, प्रदेश र स्थानीय तहमा रु 2 खरब 41 अरब 81 करोड विनियोजन, उद्योग मन्त्रालयलाई रु 10 अरब 14 करोड बजेट, कृषि मन्त्रालयका लागि रु 57 अरब 48 करोड। 2 वर्षभित्र चामलमा आत्मनिर्भर बनाउन चैते धान खेती प्रवर्धन कार्यक्रम, बैंकिङ वित्तीय र सहकारी संस्थाबाट हुने जग्गा रोक्का तथा फुकुवा अनलाइनबाट हुने, बाली तथा पशु बिमाको प्रिमियममा रु 2 अरब 30 करोड रुपियाँ अनुदान, 16 वर्ष माथिका युवालाई राष्ट्रिय स्वयंसेवक परिचय पत्र र विश्वविद्यालयसँग मिलेर शिक्षक बैंक स्थापना गरिने, कुल निर्यातको 25% सम्म विदेशमा लगानी गर्न दिइने, नागरिक उड्डयन प्राधिकरणलाई नियामक र सेवा प्रदायकमा छुट्याउने, बजेटमा जेनजी पुस्ता स्टार्टअप उद्योगलाई 3%मा कर्जा, त्यसैगरी उपभोक्ता अदालत सबै प्रदेशमा विस्तार गरिने। प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 मा रहेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको आर्थिक वर्ष 2081-82 को प्रारम्भिक प्रादेशिक राष्ट्रिय लेखा अनुमान अनुसार सबैभन्दा धेरै आर्थिक वृद्धि दर कुन प्रदेशमा रहेको छ? गण्डकी प्रदेश। 7 प्रदेशको आर्थिक वृद्धि दर प्रदेश वृद्धि दर भन्छ। गण्डकी प्रदेश वृद्धि दर 5.51%, बागमती प्रदेश 5.18%, कर्णाली प्रदेश 4.74%, लुम्बिनी प्रदेश 4.70%, मधेस प्रदेश 4.50%, कोशी प्रदेश 3.34%, त्यसैगरी सुदूरपश्चिम प्रदेश 3.32%। सुदूरपश्चिम प्रदेशको वृद्धि दर सबैभन्दा कम 3.32% रहेको छ। राष्ट्रिय औसत वृद्धि दर 4.61% रहेको। उपभोक्ताको मूल्यमा आधारित कुल ग्रास्त उत्पादन जीडीपी आर्थिक वर्ष 2081-82 मा 61 खरब 7 अरब रुपियाँ पुग्ने अनुमान रहेको। जीडीपीमा विभिन्न प्रदेशको योगदान र प्रतिशत। प्रदेश योगदान 950 भन्छ, ग्रास्त उत्पादन जीडीपी भन्छ। बागमती 36.52%, 22 खर्ब 30 अर्ब। कोशी प्रदेश योगदान 15.90%, ग्रास्त उत्पादन 9 खरब 71 अरब। लुम्बिनी प्रदेश योगदान 14.23%, त्यसैगरी ग्रास्त उत्पादन 8 खरब 69 अरब। मधेस प्रदेश योगदान 13.16% योगदान र ग्रास्त उत्पादन 8 खरब 4 अरब। गण्डकी प्रदेश योगदान 8.98%, ग्रास्त उत्पादन 5 खरब 48 अरब। सुदूरपश्चिम प्रदेश योगदान 7.03%, ग्रास्त उत्पादन 4 खरब 30 अरब। कर्णाली प्रदेश योगदान 4.19%, ग्रास्त उत्पादन 2 खरब 56 अरब। प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा रहेको छ, मधुपर्क सम्मान 2082बाट सम्मानित स्रष्टा को हुन्? पद्यतर्फ त्रिभुवन चन्द्र वाग्ले, निमित्त सम्पादक मधुपर्क, गद्यतर्फ कथाकार ध्रुव सापकोटा, खुल्ला प्रतिभातर्फ कथाकार पद्मावती सिंह। प्रश्न नम्बर 4, गायक तथा सङ्गीतकार गणेश रसिकको निधन कहिले भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 जेठ 18 गते। प्रश्न नम्बर 5, विश्वविख्यात आरोही कामरिता शेर्पाले सगरमाथाको 31औं पटक सफल आरोहण कहिले गरेका हुन्? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 जेठ 13 गते, सन् 2025 मे 27। कामरिताले सर्वाधिक सगरमाथाको आरोहणको आफ्नै रेकर्ड तोड्दै नयाँ रेकर्ड कायम गरेका। उनले यसअघि विक्रम सम्वत 2081 जेठ 9 मा 30औं पटक आरोहण गरी विश्व रेकर्ड कायम गरेका थिए। प्रश्न नम्बर 6, इन्टरनेसनल बुकर पुरस्कार जित्न सफल साहित्यकार को हुन्? यसको सही उत्तर रहेको छ भारतीय लेखिका बानु मुस्ताक। भारतीय लेखिका, वकिल तथा सामाजिक अभियन्ता मुस्ताकले लघु कथा सङ्ग्रह हार्ट ल्याम्पका लागि सो अवार्ड प्राप्त गरेकी। उनी बुकर पुरस्कार प्राप्त गर्ने कन्नड भाषाकी पहिलो साहित्यकार हुन्। सो कथा सङ्ग्रहलाई दीपा भास्तीले अङ्ग्रेजीमा अनुवादी गरेकी र पुरस्कारको राशि 50,000 पाउन्ड रहेको, जुन लेखक र अनुवादक बीचमा बराबरी बाँडिने। कन्नड भारतीय राज्य कर्नाटकमा बोलिने भाषा हो। यो भाषा करिब 6 करोड 50 हजारले बोल्छन्। यसअघि सन् 2022 मा भारतीय लेखिका गीताञ्जली श्रीको टम अफ स्यानले इन्टरनेसनल बुकर पुरस्कार जितेको थियो। सो पुरस्कार डेजी रोकबेलले हिन्दीबाट अङ्ग्रेजीमा अनुवाद गरेकी थिइन्। प्रश्न नम्बर 7, सरकारले कुन निकाय अन्तर्गत राष्ट्रिय अनुसन्धान तथा विकास परिषद स्थापना गर्ने निर्णय गरेको छ? यसको सही उत्तर रहेको छ राष्ट्रिय योजना आयोग। सरकारले 2082 कार्तिक महिनाभित्र राष्ट्रिय अनुसन्धान तथा विकास परिषद स्थापना गर्ने निर्णय गरेको। 2082 जेठ 5 गते बसेको मन्त्री परिषद बैठकले यो निर्णय बैठकले यो कार्ययोजना स्वीकृत गरेको हो। उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग 2081 को सुझाव कार्यान्वयनका लागि तयार पारिएको आर्थिक सुधार कार्यान्वयन कार्ययोजना 2082 मन्त्री परिषदले स्वीकृत गरेको। परिषदमा नास्ट, नार्क, राष्ट्रिय स्वास्थ्य अनुसन्धान केन्द्र, राष्ट्रिय तथ्याङ्क कार्यालय, विश्वविद्यालय, नीति अनुसन्धान प्रतिष्ठान, निजी क्षेत्र, विद्युत समूहबाट सदस्य रहने। यसको सहजीकरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गर्ने कार्ययोजनामा उल्लेख। प्रश्न नम्बर 8, नेपालमा हाल चरा प्रजातिको संख्या कति पुगेको छ? यसको सही उत्तर छ 900 प्रकार, 900 प्रजाति। 900 चरा चाहिँ छोटो पुच्छरे समुद्री सर्ट टेल सियरवाटर नामक फिरुते चरा सप्तरीको हनुमाननगर कंकालिनी नगरपालिका स्थित कोशी बाँध जलाशयमा पौडी खेलिरहेको अवस्थामा देखिएको। यो नेपालको लागि नयाँ प्रजाति मात्र नभएर समुद्रमा पाइने चराको परिवारको पहिलो रेकर्ड भएको बताइएको। सो चरा विक्रम सम्वत 2082 वैशाख 20 मा देखिएको। प्रश्न नम्बर 9, नेपाल राष्ट्र बैङ्कको 18औं गभर्नरमा कसलाई नियुक्त गरियो? यसको सही उत्तर छ डाक्टर विश्वनाथ पौडेल। विक्रम सम्वत 2082 जेठ 6 गते मन्त्रीपरिषद बैठकले पौडेललाई गभर्नरमा चाहिँ नियुक्त गरेको। उहाँ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ। डाक्टर पौडेल 2078 श्रावण 12 गते राष्ट्रिय योजना आयोगको उपाध्यक्ष नियुक्त हुनुभएको थियो। डाक्टर पौडेलले अमेरिका स्थित युनिभर्सिटी अफ क्यालिफोर्निया बर्कबाट अर्थशास्त्रमा विद्यावारिधि गर्नुभएको। चीनको साङ्घाई स्थित एक विश्वविद्यालयबाट इन्जिनियरिङमा स्नातक तहको अध्ययन समेत गर्नुभएका गभर्नर पौडेल चीन र अमेरिकाको अर्थतन्त्र, समाज र इतिहासका अध्येता पनि हुनुहुन्छ। प्रश्न नम्बर 10, बुटोल उपमहानगरपालिका र मुस्ताङको घरपझौँ गाउँपालिकाबीच आपसी सहकार्य र धार्मिक पर्यटन प्रवर्धनमा जोड दिँदै भगिनी सम्बन्ध कहिले कायम भएको हो? यसको सही उत्तर छ विक्रम सम्वत 2082 जेठ 8 गते। प्रश्न नम्बर 11, अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार विश्वको चौथो ठूलो अर्थतन्त्र भएको मुलुक कुन बनेको छ? यसको सही उत्तर छ भारत। आइएमएफले सन् 2025 मा 25 मेमा प्रकाशित गरेको प्रतिवेदन अनुसार भारत जापानलाई उछिनेर विश्वको चौथो ठूलो अर्थतन्त्र बनेको। आइएमएफका अनुसार विश्वका प्रमुख 5 अर्थतन्त्र भएका देशहरू: 1 नम्बर अमेरिका 30.51 अमेरिकी डलर, 2 नम्बर चीन 19.23 अमेरिकी डलर, जर्मनी 4.74 अमेरिकी डलर, भारत 4.187 अमेरिकी डलर र जापान 4.186 अमेरिकी डलर। यी राष्ट्र पश्चात क्रमशः बेलायत, फ्रान्स र इटाली रहेका। ठूलो जीडीपीले देशसँग बढी आर्थिक स्रोत छन् भन्ने देखाउँछ। प्रश्न नम्बर 12, नेपाल खानेपानी संस्थानको अध्यक्षमा कसलाई नियुक्त गरियो? यसको सही उत्तर छ डाक्टर धुन्डीराज भट्टराई। नेपाल खानेपानी संस्थान ऐन 2046 बमोजिम नियुक्त गरिएको। 2082 जेठ 12 को मन्त्री परिषदको निर्णय अनुरूप नियुक्त र कार्यकाल 3 वर्ष। प्रश्न नम्बर 13, नेपाल विश्व स्वास्थ्य संगठनको कार्यकारी सदस्यमा कहिले निर्वाचित भएको हो? यसको सही उत्तर छ सन् 2025 मे। स्विजरल्यान्डको जेनेभामा सम्पन्न संगठनको 78औं महासभाका क्रममा नेपाल दक्षिण पूर्वी एसिया क्षेत्रबाट सदस्यमा सर्वसम्मान भएको हो। नेपाल अब 3 वर्ष संगठनको कार्य समितिमा रहने। प्रश्न नम्बर 14, अन्तर्राष्ट्रिय नेपाली युवा उद्यमी महासंघले कसको अध्यक्षमा बागमती प्रदेश कमिटी गठन गरेको हो? कृष्ण खतिवडा। विक्रम सम्वत 2082 जेठ 3 मा कृष्ण खतिवडाको अध्यक्षतामा प्रदेश कमिटी गठन गरेको। कार्य समितिमा वरिष्ठ उपाध्यक्ष अमिर बगाले र महासचिव अङ्कित राज पाण्डे चयन भएका। विदेशमा मात्र सञ्चालन रहेको फिनेले बागमती प्रदेशमा आफ्नो सञ्जाल विस्तार गरेर नेपालमा रहेका युवा उद्यमीहरूलाई जोड्ने पहिलो खुड्किलो तयार गरेको। प्रश्न नम्बर 15, नेपाल विद्युत प्राधिकरणले विद्युत खपत तथा नियमित महसुल भुक्तानीलाई आधार मानी छनौट गरेको उत्कृष्ट उपभोक्ताको सूचीमा पर्न सफल 10 कम्पनी कुन कुन हुन्? Sarvottam Steel Limited, Vijayashree Steels Limited, Goyal Ispat Private Limited, Aarti Steels Private Limited, Premier Steel Private Limited, Shree Steel Private Limited, Hongshi Cement Private Limited, Hulas Wire Industries Limited र स्वस्तिक रोलिङ मिल्स र जगदम्बा वायर्स प्राइभेट लिमिटेड। प्रश्न नम्बर 16, सिंहदरबारमा मेलम्चीको शुद्ध खानेपानी वितरण कार्यको शुभारम्भ कहिले गरियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 जेठ 5 गते। खानेपानी मन्त्री प्रदीप यादवद्वारा सिंहदरबारमा शुद्ध खानेपानी वितरण कार्यको शुभारम्भ गरिएको। आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 17, गौतम बुद्ध अन्तर्राष्ट्रिय शान्ति पुरस्कारको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2062। प्रत्येक 5-5 वर्षमा प्रदान गरिने गौतम बुद्ध अन्तर्राष्ट्रिय शान्ति पुरस्कार पहिलो पटक विक्रम सम्वत 2065मा बुद्ध पूर्णिमाको दिन प्रदान गरेको थियो। हुन्छ त सर मिसहरू, आजको विषयवस्तु यहीँ सकिएको जानकारी गर्दै बिदा हुन्छु। नमस्ते।